नमस्ते मेरो प्यारो साथीहरू, सन्चै हुनुहुन्छ? म चाहिँ आज गाउँमा आएको बेलामा एकदमै मलाई चाहिँ गुन्द्रुक खानु मन लागेर, मैले चाहिँ अमिलो तरकारीसँग खाना खानु मन लागेर म चाहिँ आज गुन्द्रुकको रस बनाउन लागेको छु। अनि मलाई चाहिँ गुन्द्रुक त्यसैभन्दा पनि भटमास हालेर मिठो लाग्ने हुनाले म आज गुन्द्रुक र भटमासको रस बनाउँदैछु। अनि हजुरहरू को कोलाई मिठो लाग्छ कमेन्ट गरिदिनु होला। हामी नेपालीहरूलाई गुन्द्रुक त प्रायः सबैलाई नै मनपर्छ र आज चाहिँ म गुन्द्रुक र भटमास बनाउँदैछु। ल अब चाहिँ म पकाउन सुरु गरेँ है त। मैले चाहिँ होइन अघि नै यहाँ करेला पनि पकाएको हुनाले त्यही तेलमा चाहिँ म भटमासलाई पहिला भुटेर बनाउन लागेको छु। मलाई चाहिँ नि अनि साथीहरू घरभित्रभन्दा बाहिर पकाउनु खानु कस्तो मनपर्छ, त्यही भएर मैले चाहिँ आज घर बाहिरै बनाएको छु है, कोइलौटी चुल्हामा। ओइ टाइगरै सुतिरहेछस्? यो चाहिँ टाइगर हो होइन, कान्छा कता गयो छैन, अनि बिरालो कता छ थाहा छैन होइन। तर म यो हाम्रो कुकुर र बिरालोलाई किचनमा बोलाउने एउटा जुगाड गर्छु है साथीहरू। अब मैले यो चाहिँ अचना लिएँ होइन। अब यो चाहिँ खुकुरीले खालि अचना र खुकुरी मात्रै ट्याक ट्याक गर्नुपर्छ, मासु काट्यो भने तिनीहरू आइहाल्छ। हेर्नु ल, आइसक्यो बिरालो। हेर्नु साथीहरू, यहाँ आइसक्यो। आइज यहाँ, यहाँबाट आइज चोरी। म्याउ तँलाई। यहाँ हेर्नु न, यो आएर ढुकिसक्यो, यहाँ आश गरिरहेछ। यहाँ छ अर्को पनि, यहाँ आएर यी ढोकामै बसिसकेछ। यस्तो छ यिनीहरू चाहिँ मासु भनेपछि चाहिँ।
भरि अट्टा लाउनु पऱ्यो, चुरी भुटेर ठुलो आलो हुन्छ भनेर।
अँ ल ऊ भइहालेछ नि। आज चाहिँ यहाँ आमाले सिन्की निकाल्दै हुनुहुन्छ।
कुहिएछ
पहिला पहिला त खाँडल खाँडल हाल्ने चलन थियो।
यो
यो त ऊ ढुडी परेछ नि अलिक
च्याप्पै कस्तो अम्लिसो छ नि पातो।
मैले भरे गरिदिन्छु, टुक्राइदिन्छु। यसो नि
अमिलो छ,
त्यस्तो कडा त होइन त, ठिकै। यो सुक्दा त अलिक कम हुन्छ होला। मिठो छ,
धेरै अमिलो पोहोर बाउले भनेर गनगन गरेको। यिनीहरू त धुनुपर्छ है।
मिठो। कति मजाले सुतेको हेर्नु न। ओइ सेती, क्या बिन्दास सुतायो।
चलाएकै छैन, यो मात्रै चलाएको। धेरै जिउमा सबै।
साथीहरू आज चाहिँ घरमा सुँगुरको मासु छ, हेर्नुहोस् है, गाउँले लोकल सुँगुरको मासु 3 पिस। आज चाहिँ सुँगुरको मासु पकाएर खाने हो।
यो चाहिँ अनि ड्याडीले आज घिउ पार्दै हुनुहुन्छ, हाम्रो इलामको नौनी घिउ। र साथीहरू, भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो मलाई कमेन्ट गरिदिनु होला। अनि मेरो भिडियो मन पर्यो भने चाहिँ लाइक र सेयर पनि गरिदिनु होला। र एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मेरो युट्युब च्यानललाई पनि प्लिज सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद, नमस्ते, अर्को भिडियोमा भेटौँला, बाई।